ॐ नमः सर्वबाधा प्रशमनं त्रैलोकस्यखिलेश्वरी एवमेव तया कार्य मस्मद्वैरि विनाशनं शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। ॐ जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। जय त्वं देवी चामुण्डे जय भूतार्तिहारिणि जय सर्वगते देवी कालरात्रि नमोस्तुते। ओम जगदम्बिकायै नमः। हजुर समक्ष फेरि पनि म उपस्थित छु अनि हजुरहरूलाई यस विषयमा म जानकारी गराउन चाहन्छु कि माता कहाँ र कसरी माता आउनुहुँदछ। यसपालि 2022 को नवरात्रमा माताको आगमन केमा हुनेछ, हजुर समक्ष म यो छोटो जानकारी राख्न गइरहेछु। साथसाथमै कन्या पूजन हामीले कसरी गर्नुपर्ने यस विषयमा पनि हजुरलाई जानकारी गराउँदै गराउँदै अनि जसको घरमा बिरामी हुनुहुन्छ र जसको सुगर पेसेन्ट भनौँ हुनुभयो, जसकोमा चाहिँ तपाईहरूले अनेक किसिमको बिरामी छ तर उहाँ तपाईहरूले पनि पूजा गर्न चाहनुहुन्छ भने तपाईहरूले कसरी गर्ने त, यो विधि पनि म बताउने छु। सर्वप्रथम आउनुहोस्, अब हामी देवीको आगमनको बारेमा हामी जानौँ। वास्तवमा माता आउनु र जानु जस्तो प्रकारले माता आउनुहुँदछ यो संसारमा यो राष्ट्रमा त्यस्तै फल प्रदान हुँदछ भनेर शास्त्रमा वर्णित गरिएको छ। यही कुरा हजुरहरू समक्ष म साझा गरिरहेछु। आउनुहोस्, सर्वप्रथम श्लोकमा भनिएको छ, शशि सूर्य गजारूढे शनि भौमे तुरङ्गमे गुरौ शुक्रे च दोलायाम बुधे नौका प्रकीर्तिता बुधे नावम आगमिष्यति भनिएको छ। यो शारदीय नवरात्र, हाम्रो यसपालिको नवरात्र 2022 को नवरात्र सोमबारको दिन हाम्रो प्रारम्भ भएको कारणले गर्दा शशि सूर्य गजारूढे यानि कि सोमबार र रविबारको दिन यदि नवरात्र प्रारम्भ हुन्छ भने माता हात्तीमा आउनुहुन्छ। यसपालि हात्तीमा आउनुहुँदैछ माता। हात्ती भनेको चाहिँ एकदम मङ्गलको सूचक हो। त्यसै कारण गणेशजीको शिर पनि हात्तीको भएको हो। त्यसै कारण मङ्गलको सूचक भएको कारणले गर्दा यसपालि सबै राष्ट्रमा मङ्गलमय हुँदछ र माताको आगमन हात्तीमा भएको कारणले गर्दा सबैलाई हामीलाई राम्रो हुनेछ भन्ने यहाँ हाम्रो श्लोकद्वारा हजुरलाई मैले जानकारी गराएँ। यसपालिको नवरात्रमा माताको आगमन हात्तीमा हुनेछ। हात्ती भनेको चाहिँ रिद्धि सिद्धिको दाता हो। त्यसै कारण हामीले हात्तीको पनि हामीले पूजा गर्दछौँ नि त। गजगामिनी, गजयोगिनी र गज भनेर हामीले यसरी कुबेरको पूजा गर्दाखेरि साथसाथमा पनि पूजा गर्नेछौँ। त्यसै कारण माताको सवारी, माता यसपालि हात्तीमा आउनुहुँदैछ। स्पष्ट हुनुहोला भक्तजनलाई हामी यो बताउँदै बताउँदै शनि भौमे तुरङ्गमे शनिबार र मङ्गलबारको दिन यदि माताको आगमन यदि हुन्छ भने त्यस दिन नवरात्रको प्रारम्भ हुन्छ भने माता घोडामा आउनुहुनेछ। अनि गुरौ शुक्रेच दोलायाम, गुरुबार र शुक्रबार यदि माताको घटस्थापनाको दिन पर्यो भने चाहिँ दोलायाम भनेको डोलीमा आउनुहुँदैछ। र बुधे नौका प्रकृति बुधबारको दिन यदि माताको आगमन हुन्छ भने नौकामा आउनुहुनेछ भनेर यसरी शास्त्रमा वर्णित गरिएको छ। तर वास्तवमा यसपालि सोमबारको दिन घटस्थापना भएको कारणले गर्दा माताको आगमन हात्तीमा हुनेछ। आउनुहोस् भक्तजन, हजुरलाई बुझाउँदै बुझाउँदै गजेश जलदा देवी छत्रभङ्गम तुरङ्गमे नौकायाम कार्य सिद्धि स्यात् दोलायाम मरणम ध्रुवम भनेर यसरी फल पनि बताइएको छ। त्यसै कारण तपाईँहरूलाई मैले जे यथार्थ कुरा छ त्यो यथार्थ बताएको छु। यसपालि माता हात्तीमा आउनुहुनेछ। हात्तीमा आउँदाखेरि माताको लक्षण एकदम अत्याधिक राम्रो हुनेछ। अलिकति पानी पर्ने सम्भावना, कति घाम कति पानी पर्ने सम्भावना पनि हुनेछ। भन्दै भन्दै आगमनको बारेमा हजुरलाई मैले जानकारी गराएँ। यसरी नै अब जाने कसरी जानु हुँदछ माता भन्दाखेरि शशि सूर्य दिने यदि सा विजया मैसा गमने रुज शोक करा। शशि भौमे यदि दिनसा विजया चरणायुधा यानी करी विकला।
बुध शुक्र दिने यदि सा विजया गजवाहनगा शुभ वृष्टिकरा सुरराज गुरौ यदि सा विजया नरवाहनगा शुभाकरा। यसरी बताइएको छ। यदि रविबार र सोमबारको दिन माता जानुहुन्छ भने चाहिँ भैँसीमा जानुहुँदछ। शनिबार र मङ्गलबारको दिन कुकुट भनिएको छ, कुखुरामा चढेर पनि यसरी माताको एउटा रूप जाँदछ, जानुहुनेछ। अनि बुधबार र शुक्रबारको दिन यदि जानुभयो भने पानी पर्नेछ र गुरुबारको दिन यानि कि बिहिबारको दिन जानुभयो भने सुख शान्ति हुनेछ भनेर यसरी आउने र जाने माता केमा आउनुभयो केमा जानुहुनेछ यो श्लोक तपाईँहरूलाई मैले स्पष्ट पारेर बुझाइसकेको छु। यसपालि हात्तीमा माताको सवारी हुनेछ र मङ्गलमय मङ्गलदायक यसरी माताको रूपलाई हामी सबै भएर ग्रहण गर्नेछौँ। आउनुहोस्, अब अघिल्लो कार्यक्रम हामी के छ हाम्रो भने कन्या पूजन हामीले कसरी गर्नुपर्नेछ, कन्या पूजनको बारेमा हजुरलाई म विस्तृत जानकारी गराउँदछु। सर्वप्रथम शास्त्रमा वर्णित गरिएको छ कि 2 वर्षदेखिको 10 वर्षको भित्रको कन्याको पूजा गर्नुपर्ने हुनेछ। कसैले मलाई प्रश्न गर्नुभयो, गुरुजी 1 वर्षको कन्याको 1 वर्ष जो पुग्न आँटेकी छ उसको पूजा गर्दा हुन्छ कि हुँदैन भनेर शास्त्रले मानेको छैन दिदी भनेर मैले यसरी उहाँहरूसँग पनि वार्तालाप गरेँ। कारण के छ त भन्दाखेरि यो नानीको चाहिँ 1 वर्ष भित्रको यानि कि 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, 7 महिना, 8 महिना, 9 महिना भित्रको नानीलाई चाहिँ जुन भोजनको जुन कन्यालाई हामी कन्या भोजन गराउनुपर्छ, कन्याको वस्त्र दिएको छ, उनीहरूलाई त्यो वस्त्रको किमतै थाहा हुँदैन। त्यसै कारण शास्त्रले चाहिँ 1 वर्षलाई चाहिँ त्यति सार्थक मानेको छैन। 2 वर्षदेखिको 10 वर्षभित्रको कन्या पूजन गर्नुहोला। त्यो कन्याको नाम पनि म भन्नेछु। अत ऊर्ध्वं न कर्तव्य सर्व कार्यम विगर्हता। त्यसमा चाहिँ तपाईहरूले 10 वर्षदेखि माथिको कन्या पूजन गर्नु हुँदैन, नभए चाहिँ सम्पूर्ण कार्य बिगरहता यानि कि तपाईँको कार्य पनि त्यति सिद्ध हुँदैन है भनेर देवी भागवतले बताएको अनुसार तपाईँलाई मैले यसरी कन्या पूजनको बारेमा बताएँ। प्रथम दिनको कन्याको नाम हुँदछ कुमारी, जसले जुन कुमारीको नामद्वारा नै हामीहरू कन्या पूजन भनेर यसरी प्रचलित भएको छ। कुमारीको पूजन गर्नाले प्रथम दिनमा कुमारीको पूजन गर्नुहोला। कुमारीको पूजा गर्नाले दुःख दारिद्र्यको नाश हुनेछ र धन र आयुको वृद्धि हुनेछ। कुमारी पूजिता कुर्या दुःखम दारिद्र नाशनम शत्रु क्षयम धनायुष्यम बलम वृद्धि करोति वै भनेर तपाईले कुमारीको पूजा गर्नुहोला र दोस्रो दिन त्रिमूर्तिको पूजा गर्नुहोला। त्रिमूर्ति भनेको सत्व रज तम गुणको स्वरूप हुनुहुँदछ र त्रिमूर्तिको पूजा गर्नाले धर्म, अर्थ, काम, धन, धान्य र ऐश्वर्य तपाईहरूको वृद्धि हुँदछ। यसरी मन्त्र यस प्रकार छ। त्रिमूर्ति पूजया दायुर स्त्रीका स्त्रीवर्गस्य फलम सदा धनधान्य गमसैव पुत्रा पौत्रादि वृद्धय। यसरी त्रिमूर्तिको तपाईले यो मन्त्रद्वारा पूजा गर्न सक्नुहुनेछ। र तृतीय दिनमा कल्याणीको पूजा गर्नुहोला। तपाईहरू कल्याण चाहनेवालाले कल्याणीको पूजा गर्नुहोला। कल्याणीको पूजा गर्दा तपाईलाई के प्राप्त हुँदछ? विद्या प्राप्ति हुँदछ। र जुन शासन डगमगाउँछ, मैले जित्नै छ भन्ने हामीलाई लाग्छ भने विजयाको पूजा गर्नुहोला र राज्य प्राप्ति पनि तपाईले गर्नुहोला। यो कल्याणीको पूजा गर्दा राज्य प्राप्ति पनि तपाईले गर्नु सक्नुहुनेछ। भन्दै भन्दै चतुर्थमा पञ्चममा तपाईले गएर रोहिणीको पूजा गर्नुहोला। रोहिणीको पूजा रोहिणी नामद्वारा पूजा गर्नुपर्ने हुन्छ। रोहिणीको पूजा गर्दाखेरि रोग नाश हुँदछ। सम्पूर्ण रोग नाशको लागि तपाईहरूले रोहिणीको अवश्य पूजा गर्नुहोला। यी कन्या पूजा गर्नेको 2 वर्षदेखि 10 वर्षभित्रको कन्याको नामहरू यी नामद्वारा तपाईले पूजा गर्नुहोला। शैलपुत्री त तपाईले भन्नुहुने नै छ, तर भक्तजन शैलपुत्री मात्रै भन्दा हुँदैन। तपाईले प्रथममा कुमारी पूजयाम्यहम र द्वितीय पूजा गर्दा त्रिमूर्ति, तृतीयमा कल्याणी, चतुर्थमा रोहिणीको पूजा गर्दाले रोगको शान्ति हुँदछ। रोहिणीम रोगनाशाय पूजयेत विधिवान नरः। रोग नाश गर्नको लागि तपाईहरूले रोहिणीको पूजा गर्नुहोला। अनि तपाईहरूले शत्रु नाश गर्नको लागि कालीका नाम गरेको जुन कन्या हाम्रो पाँचौं दिनमा तपाईले पूजा गर्नुहुनेछ उहाँको नाम कालिका हो। उहाँले पूजा गर्नाले शत्रुको नाश हुँदछ। त्यसै कारण सर्वबाधा प्रशमनम त्रैलोकस्याखिलेश्वरी एवमेव तया कार्य मस्मद् वैरी विनाशनम, यो मन्त्र पनि तपाईले भन्नु सक्नुहुनेछ भनेर कालिकाम शत्रुनाशार्थम पूजयेत भक्तिवान नर। कालिकाको पूजा चाहिँ शत्रुनाश गर्नको लागि आवश्यक छ।
अनि तपाईले चण्डिकाको पूजा गर्नुहोला। चण्डिकाको पूजा गर्नाले धन सम्पत्ति र ऐश्वर्य तपाईको वृद्धि हुनेछ। ऐश्वर्यम धन कामस्य चण्डिकाम प्रपूजयेत् भनेर शास्त्रमा लेखिएको छ। ऐश्वर्य पनि प्राप्त हुँदछ। अनि अर्को कन्या तपाईको शाम्भवी नाम गरेको कन्या सातौं दिनमा पूजा गर्नुहोला। यो कन्याको शाम्भवी नाम गरेको कन्याको पूजन गर्नाले तपाईलाई विशेष गरेर राजाहरूको लागि मोहित पार्नको निमित्त शाम्भवी नाम गरेको कन्याको पूजन हुन्छ। कुनै कार्य सिद्ध गर्नको लागि तपाईले शाम्भवीको पूजा गर्न सक्नुहुनेछ। र अष्टमको दिनमा यानि कि आठौं कन्या दुर्गा नाम गरेको कन्याको पूजा गर्नुहोला। दुःख दारिद्र नाशाय संग्रामे विजयाय च कुर शत्रु विनाशार्थम तथा उग्र कर्म साधने भनेर यसरी लेखिएको छ। दुर्गा माताको सबै कार्य सिद्ध गर्नको लागि अनि यस जीवनबाट छुटेर अर्को जीवन मेरो मङ्गलमय होस् भन्ने चाहने हाम्रो वृद्ध वृद्ध बाबा आमा च्याप्जू, हाम्रो जति पनि हामी भन्छौँ हाम्रो भाषामा बाजे भन्छौँ, उहाँहरूको लागि पनि तपाईँले दुर्गाको पूजा गर्नुहोला। दुर्गा नाम गरेको कन्याको पूजा गर्नु सक्नुहुनेछ। र अन्तिममा नवमीको दिनमा सुभद्रा नाम गरेको कन्याको पूजा गर्नुहोला। र चाहना गरेको सबै कुरा सिद्ध गर्नको लागि वाञ्छितार्थस्य सिद्ध्यर्थम सुभद्राम प्रपूजयेत्। वाञ्छित यानि कि मनोवाञ्छित फल प्राप्त गर्नको लागि सुभद्रा नाम गरेको कन्याको सिद्धिदात्रीको दिन तपाईले पूजा गर्नुहोला। प्रत्येक दिनको कन्याको तपाईले नाम यस प्रकार छ। प्रथममा तपाईले कुमारी नाम गरेको कन्या, द्वितीयको दिन त्रिमूर्ति नाम गरेको कन्या, तृतीयको दिन कल्याणी, चतुर्थको 4 दिनको दिनमा रोहिणी, 5 दिनको दिनमा कालिका र छैटौं दिनमा चण्डिका, सातौं दिनमा शाम्भवी, आठौं दिनमा दुर्गा र नौ दिनमा शाम्भवी नाम गरेको कन्याको तपाईले पूजा गर्नुपर्ने हुन्छ। कसैले शैलपुत्री, द्वितीय ब्रह्मचारिणी भनेर पूजा गर्नुहुँदछ, तर त्यो साथसाथमा तपाईलाई देवी भागवतमा दिएको अनुसारले यी कन्याको नामद्वारा पूजा गर्नाले जस्तो प्रकारले हामी भोजन बनाउँछौँ, सब्जी बनाउँछौँ, सब्जीमा यदि राम्रोसँगले बनायौँ तर नुन हाल्न बिर्स्यौँ भने, नुन लगाउन बिर्स्यौँ भने फिका हुँदछ। त्यसै कारण यी कन्याको तपाईँले नाम भन्नु भएन भने तपाईँहरूको पूजा फिका हुनेछ। त्यसै कारण भक्तजन, यो कन्याको नाम तपाईँहरूलाई मैले हाम्रो नमस्ते खरसाङ च्यानलद्वारा यसरी प्रसारित गरिएको यो भिडियोलाई तपाईँले पाउज गरेर फेरि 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 हेर्दै हेर्दै यही कन्याको नामले तपाईँहरू पूजा गर्नुहुन्छ। भन्दै भन्दै कन्या पूजाको धेरै कुरा विस्तृत मैले वर्णन गर्दै गर्दै उपवासे ह्यशक्तानां नवरात्रं व्रतं पुनः उपोषणत्रयं प्रोक्तं यथोक्तं फलदं नृप। यदि उपवास गर्नु हाम्रो 9 दिन सकिएन भने 3 दिन अवश्य गर्नु भनेर यसरी लेखिएको छ। त्यसै कारण यो कन्याको पूजा चाहिँ कसले कति बेला गरेका थिए भन्दा त्रेता युगमा सीताजीको विरहले रामजीले किष्किन्धामा बसेर यो भगवती माताको व्रत पनि गर्नुभएको थियो, पूजा पनि गर्नुभएको थियो भनेर यसरी नवरात्रको देवीको पूजाको बारेमा, कन्या पूजनको बारेमा मैले हजुरलाई प्रष्टपूर्वक पूजा मैले विधि बताएको छु। हजुरहरूले कन्या पूजन गर्दाखेरि सर्वप्रथम अगाडि तपाईहरूले पादयो पाद्य जलम समर्पयामि भनेर नानीहरूको पाउ पनि धुनुपर्ने हुँदछ। अनि वस्त्रहरू, राम्रो राम्रो वस्त्र तपाईहरूले नानीलाई प्रदान गर्नु सक्नुहुनेछ र कन्या पूजा गरेर तपाईको धन धान्य समृद्धि र चाहेको मनोवाञ्छित फल प्राप्त हुँदछ भनेर यसरी शास्त्रमा लेखिएको कुरा वर्णन गर्दै गर्दै फेरि पनि हजुर समक्ष जुन जसको शास्त्रमा बताइएको छ चार किसिमको व्यक्ति हुँदछन्, रोगी, आतुर अनि जो व्यक्तिले अब दुर्गा पूजा त गर्न चाहन्छन् तर म सक्दिनँ भन्ने उहाँलाई लाग्दछ, के गर्नुपर्दछ यो विधि पनि सुन्नुहोस्। उहाँहरूले सर्वप्रथम आफ्नो पूजा स्थलमा गएर अखण्ड दियोको मुनिपट्टि अलिकति चामल राख्नुहोला। चामल अलिकति त्यहाँ राखेर चामलमाथि दियो राख्नुपर्दछ। कहिले पनि तपाईँहरूले भुलेर पनि भुइँमा दियो नबाल्नुहोला। यो पूर्व जन्ममा फेरि हाम्रो अन्धा भएर हामी जन्मिनु पर्दछ भन्ने शास्त्रमा यस्तो विधिहरू पनि बताइएको छ। कहिले पनि भुइँमा दियो नबाल्नुहोला। र यसरी अखण्ड दियो जलाएर आजदेखि म 9 दिनसम्म माताको आराधना गर्नेछु। तर बालक, वृद्ध, आतुर र रोगी चार किसिमको व्यक्तिलाई धर्मशास्त्रले छुट पनि दिएको छ। बालकले के खान्छ खान्छ, त्यसै कारण उसलाई पवित्र हामी राख्न सक्दैनौँ। बालक, वृद्ध व्यक्ति भएपछि फेरि नानी सरह हुन्छन् अरे, शास्त्रले पनि यो वर्णित गरिएको छ। र वृद्धले पनि व्रत बस्नै पर्छ, गर्नै पर्छ भन्ने यो एकदमै तपाईहरूले यो असमञ्जसमा नपर्नुहोला। त्यसै कारण तपाईँहरू वृद्ध हुनुहुन्छ, तपाईँले गर्नु सक्नुहुँदैछ भने तपाईँहरूले सुधे नुनको चाहिँ तपाईँहरूले रोटी सब्जी इत्यादि तपाईँले खानु सक्नुहुनेछ। तपाईँको घरमा पूजा हुँदैछ, अरूले पूजा गर्दैछन् भने तपाईँले त्यो कुरा गर्नु पनि सक्नुहुनेछ। र आतुर, जो आतिरहेको व्यक्ति छ अनि जो रोगी व्यक्ति छ उनीहरूको लागि धर्मशास्त्रले पनि निर्णय गरेको छ कि अखण्ड दियो बालेर तपाईँले त्यस दियोमा चाहिँ गन्धाक्षर पुष्पाणि समर्पयामि समर्पयामः भनेर चन्दन अक्षता फुल हे माता तपाईँलाई मैले अर्पण गरेको छु भनेर आफ्नो स्थानमा ओम गं गणपतये नमः गणेशलाई सम्झिने, ओम भास्कराय नमः भनेर सूर्यलाई सम्झिने, ओम देव्यै नमः भनेर देवीलाई सम्झिने, ओम शिवाय नमः भनेर शिवजीलाई सम्झिने, ओम विष्णवे नमः भनेर विष्णु भगवानलाई सम्झिने। तर सम्झिँदाखेरि तपाईँहरूले जोडी जोडी सम्झिनुहोला। विष्णु भगवानलाई सम्झिँदा लक्ष्मीलाई पनि सम्झिनुहोला, पार्वती मातालाई सम्झिँदा शिवजीलाई पनि सम्झिनुहोला, गणेशजीलाई सम्झिँदाखेरि चाहिँ तपाईँले रिद्धि सिद्धिदायक उहाँको पत्नीहरूलाई पनि सम्झिनु पर्ने हुन्छ। सूर्यलाई सम्झिँदा छायालाई पनि सम्झिनुहोला। किनभने एक अर्कामा यदि हाम्रो पुरुष र स्त्री एक अर्कामा सामञ्जस्य नहुँदाखेरि कार्यसिद्धि पनि नहुने शास्त्रमा यसरी वर्णित गरिएको छ। त्यसै कारण तपाईँले यसरी पूजा गर्नुहोला। ओम नवग्रहेभ्यो नमः भनेर नवग्रहको लागि पनि तपाईँले चन्दन अक्षता फुल चढाएर मातालाई नमस्कार गरेर अनि आफ्नो जे सामग्री यथालभ्य छ पूजा कोठामा चढाएर तपाईँले आरती गरेर आरती पछाडि पापोहम पाप कर्माहम भन्ने यो मन्त्रले कपुर आरती पनि गर्नु सक्नुहुनेछ। र जसले सक्नुहुँदैन यति गरिसके पछाडि तपाईँले अल्पाहार गरेर आफ्नो आफ्नो कार्यमा तपाईँ लाग्नु सक्नुहुनेछ। भन्दै भन्दै यसरी नवरात्रको नसक्ने व्यक्तिहरूको लागि पनि तपाईँहरूले यस्तो प्रकारले व्रत गर्नुहोला। अनि त्यस पूजा सकिए पछाडि तपाईँहरूले यसो जे तपाईँहरूले बालक आतुर रोगी जो बिरामी हुनुहुन्छ उहाँहरूले खानुहोला। भन्दै भन्दै यसरी पनि तपाईँले पूजा गर्नुहुनेछ, सक्नुहुनेछ। अनि भगवती माताको पूजा गर्दाखेरि यस बल र सम्पूर्ण चिजहरूको तपाईँको वृद्धि नै भएर जाँदछ। शिव शक्ति भगवतीका श्री चरणारविन्दमा मेरा सम्पूर्ण वाणीहरू, वेदमय वाणीहरू उनै भगवती जननीका चरणारविन्दमा अर्पण गर्न चाहन्छु। ओम जगद्धात्री देव्यै नमो नमः।
नमस्ते नमस्ते नमस्ते।